नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अर्थसंसार.com। युनाइटेड इन्सुरेन्सले आफ्नो 25औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। 2076 कार्तिक 26 गतेका दिन कार्की ब्याङ्क्वेटमा सभा भएको हो। सभामा 2074-75 को वार्षिक प्रतिवेदनलाई स्वीकृत गर्ने, वित्तीय विवरणहरू स्वीकृत गर्ने, लेखा परीक्षक नियुक्ति गर्ने, सञ्चालक समितिको बैठक भत्तालाई परिमार्जन गर्ने जस्ता प्रस्तावहरू राखिएका थिए। सभामा शेयरधनीहरूले छलफलमा भाग लिँदै सल्लाह र सुझावहरू पनि दिएका थिए। अब हेर्नुहोस् सभाका दृश्यहरू।
कम्पनीले 24औं वार्षिक साधारण सभा सम्पन्न गरे पश्चात आर्थिक वर्ष 2074-75 को 25औं वार्षिक साधारण सभामा कम्पनीको लेखा परीक्षकको प्रतिवेदन सहितको 2075 आषाढ मसान्तको वासलात, आय व्यय विवरण, नाफा नोक्सान हिसाब, नगद प्रवाहको विवरण लगायतका अन्य वित्तीय विवरणहरूका साथै सञ्चालक समितिले तयार पारेको प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा खुसी लागेको छ। गत वर्षमा नै वार्षिक साधारण सभा सम्पन्न गर्नुपर्ने प्रावधान रहेको भए तापनि नियामक निकाय बीमा समितिबाट जारी निर्देशिका बमोजिम अब 2074-75 को वार्षिक वित्तीय विवरण पेश गर्दा आइक्यानबाट जारी एनएफआरएस अनुसार वित्तीय विवरण तयार गर्नुपर्ने तथा बीमा समितिको परिपत्र बमोजिम लिड एक्चुअरी र ल्याकको एक्चुअरीबाट मूल्याङ्कन गरी वित्तीय विवरण समावेश गर्नुपर्ने भएकोमा नेपालमा एक्चुअरीको सेवा प्रदान गर्ने व्यक्ति, फर्म, संस्थाको अभाव रहेको अवस्थामा कम्पनीले विदेशी एक्चुअरीबाट प्रतिवेदन प्राप्त गर्नुपर्ने भएको हुँदा अब 2074-75 को वित्तीय विवरण तयार गर्न केही समय लागेको बेहोरा जानकारी गराउन चाहन्छु। भर्खरै कम्पनीले विशेष साधारण सभा सम्पन्न गरी बीमा समितिबाट जारी निर्देशिका बमोजिम कम्पनीको चुक्ता पुँजी पुर्याउनको लागि चुक्ता पुँजीको 240% ले हकप्रद सेयर निष्कासन गर्ने निर्णय गरेको यहाँमा विदितै छ र यहाँ सेयरधनी महानुभावहरूको उल्लेख्य सहभागिताबाट कम्पनीको चुक्ता पुँजी रु 1 करोड 2 करोड 81 लाख 60 हजार हुनेछ। साथै उक्त हकप्रद सेयरको निष्कासन सम्बन्धी कार्य अन्तिम चरणमा रहेको बेहोरा जानकारी गराउन चाहन्छु। विविध चुनौतीका बावजुद कम्पनीले आर्थिक वर्ष 2074-75 मा कुल बिमा प्रिमियम आम्दानी करिब 47 करोड 73 लाख 8 हजार सङ्कलन गरेको छ। अघिल्लो वर्षको तुलनामा बिमा प्रिमियम करिब 22%ले कमी भएको देखिए तापनि आगामी दिनहरूमा वृद्धि हुन जाने विश्वास दिलाउन चाहन्छु। कम्पनीले चालु आर्थिक वर्षको हालसम्मको अवधिमा बिमा प्रिमियम आम्दानी तुलनात्मक रूपमा सुधार हुँदै गएको छ। कम्पनीको व्यवस्थापन तथा शाखा कार्यालयहरूमा दक्ष जनशक्तिहरूलाई परिचालन गरिँदै रहेको हुँदा आगामी त्रैमासिक विवरणहरूमा कम्पनीको व्यवसाय उल्लेख्य रूपमा वृद्धि हुने विश्वास दिलाउन चाहन्छु। कम्पनीको हालको कुल लगानी रकम रु 79 करोड 82 लाख रहन गएको छ। कम्पनीको हालको चुक्ता पुँजी 30 करोड 24 लाख रहेको छ भने बिमा कोषमा रु 28 करोड 17 लाख रहेको छ। कम्पनीको सेयरधनीहरूलाई बाँडफाँडको लागि उपलब्ध रकममा रहेको ऋणात्मक रकम आगामी आर्थिक वर्षसम्ममा धनात्मक हुने आशा गरेको छु। कम्पनीको समीक्षा आर्थिक वर्षमा बिमितहरूलाई उपलब्ध गराउनु पर्ने दाबी रकम समयमा नै भुक्तानी गरिएको छ। साथै कम्पनीको लगानी तथा चुक्ता पुँजीको आधारमा वित्तीय अवस्था राम्रो रहेको सेयरधनी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय सेयरधनी महानुभावहरू, गत आर्थिक वर्ष 2073-74 र समीक्षा आर्थिक वर्ष 2074-75 को व्यवसायको तुलनात्मक विवरणहरू सहित सञ्चालक समितिबाट तयार गरिएको कम्पनी ऐनको दफा 109 बमोजिमको प्रतिवेदनमा उल्लेख गरिएको जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2070-71 मा 20%का दरले बोनस सेयर वितरण गरे पश्चात 2032 सालको विनाशकारी भूकम्पको कारणबाट बिमा दावी क्षतिको पुनर्बिमाबाट प्राप्त हुनुपर्ने रकम समयमा प्राप्त हुन नसकेको कारणले कम्पनीले कुनै सेयर तथा लाभांश वितरण गर्न नसकेको अवस्था भए तापनि हाल पुनर्बिमाबाट प्राप्त हुनुपर्ने रकम प्राप्त भइसकेकोले आगामी वर्षहरूमा केही मात्रामा भए पनि लगानीको प्रतिफल दिन हरसम्भव प्रयास गरिने विश्वास दिलाउन चाहन्छु। कम्पनीले नेपाल सरकारबाट बिमा क्षेत्रलाई दिएको उच्च प्राथमिकता अन्तर्गत कृषि तथा पशु बिमा अन्तर्गत अछाम र बाजुरा जिल्लाहरूमा प्रभावकारी रूपमा कृषि बिमा व्यवसाय सञ्चालन गरिरहेको र यसबाट कृषि तथा पशु बिमा सेवामा नेपाल सरकारसँग सहकार्य गर्दै अघि बढेको जानकारी गराउन चाहन्छु। आगामी दिनहरूमा समेत कम्पनीले लक्ष्य र आवश्यकता अनुरूप प्रक्रियागत रूपले उपयुक्त स्थानको छनौट गरी थप शाखा कार्यालयहरू स्थापना गर्दै व्यवसाय विस्तार गर्दै लैजाने जानकारी गराउँदछु। यस अवधिमा काठमाडौँ उपत्यकालाई मध्यनजर गर्दै दाबी ठामका ठाम युनाइटेड इन्सुरेन्स नै जाम भन्ने नारालाई आत्मसात गर्दै विगतमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै कम्पनीले बिमितहरूलाई प्रभावकारी रूपमा सेवा उपलब्ध गराउनको लागि नवीकरण तथा दाबी भुक्तानी सूचना मोबाइल एसएमएसबाट उपलब्ध गराउने गरिएको छ। कर्मचारीहरूलाई निरन्तर प्रविधि सिप तथा व्यवस्थापकीय तालिम उपलब्ध गराउने, कम्प्युटर सिस्टमलाई थप प्रभावकारी गराउने कार्यलाई निरन्तरता दिँदै आएको जानकारी गराउन चाहन्छु। यस कम्पनीको सफलतापूर्वक सञ्चालनका लागि सहयोग पुर्याउनु हुने नेपाल सरकारका सम्बन्धित निकायहरू, बिमा समिति, नेपाल इन्सुरेन्स कम्पनी, नेपाल धितोपत्र board, Nepal stock exchange limited, company registrar कार्यालय, ब्याङ्क तथा वित्तीय संस्थाहरू, पुनर्बिमा कम्पनीहरू, ब्रोकर कम्पनीहरू, सर्वेयर तथा बिमा अभिकर्ताहरू, बाह्य लेखा परीक्षक, आन्तरिक लेखा परीक्षक, सेयरधनी महानुभावहरू लगायत सम्पूर्ण सेवाग्राही बिमितहरू तथा कम्पनीमा कार्यरत सम्पूर्ण कर्तव्यनिष्ठ कर्मचारीहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा कम्पनीका सम्पूर्ण सेयरधनी महानुभावहरूलाई कम्पनीको उन्नति तथा प्रगतिमा सक्रिय सहयोग पुर्याउनु भएकोमा तथा त्यहाँबाट समय समयमा पाएको राय, सुझाव र दिग्दर्शनको लागि सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत धन्यवाद दिन चाहन्छु। आगामी दिनमा सेयरधनी महानुभावहरूबाट निरन्तर अझ धेरै सहयोग प्राप्त हुने विश्वास लिएको छु। धन्यवाद।
एउटा अनुरोध के भनेदेखि अहिलेको हिसाबले जतिसुकै छिटो गरे तापनि हामी पुस मसान्तमा त अलि सक्दैनौँ होला, चैत मसान्तसम्ममा करेन्ट भइसक्नु, चैत मसान्तसम्ममा करेन्ट हुन्छु भनेर एउटा कमिटमेन्ट चाहिँ गएर अध्यक्ष लगायत सञ्चालक समितिका सदस्यज्यूहरूबाट आउनु पर्यो, त्यही अनुसारको अपरेसन पनि गर्नु पर्यो। कतिपय कुराहरू आफ्नै व्यवस्था बारेमा अलिकति बोल्नुपर्ने हुन्छ, आफ्नै व्यवस्था बारेमा अलिकति भन्नुपर्ने हुन्छ। कतिपय पेजहरूमा हेर्ने हो भने कतिपय कुराहरू जम्प गरेर आउँछन्, त्यो जम्प गरेर आएको कुरा न सञ्चालक समितिका प्रतिवेदनमा देखा पर्छ, न अध्यक्षज्यूले नै त्यसलाई हिन्ट आउट गर्नुहुन्छ। यो दुईटा त गर्नुपर्ने कुरा हो नि। र त्यस्तै गरेर इन्भेस्टमेन्टको पेजलाई हेर्ने हो भने कतिपय अवस्थामा हाम्रा इन्भेस्टमेन्टहरू हामीले लगानी गरेको भन्दा कम्ती भएको छ। यो किन कम्ती भयो, कहाँनिर यसको कमजोरी भयो, सायद त्यो कुरापट्टि चाहिँ नि हाम्रो बोर्डले अलिकति ध्यान दिएको छैन कि ध्यान दिनको लागि अनुरोध गर्दछु। अरूहरूले गर्दैनन्, हामीले गरेको छौँ। जस्तो अध्यक्षले अहिले मन्तव्य दिनुभयो, उहाँको डेट चाहिँ नि गएर आजैकै मितिमा राखिएको छ। यो राम्रो पक्ष हो, यसलाई कन्टिन्यू गर्नुपर्छ। अरू कैयौँले चाहिँ अर्गनाइजेसनले यस्तो गर्नै जानेको छैन। यहाँहरूले यस्तो गर्न जान्नुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद छ र विशेष धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु।
विश्लेषण एउटा अब गरेर आफ्नै किसिमको अब सबै सुझावहरू व्यक्त गर्नुभयो, सबै राम्रै छन्। तर अब उहाँले चाहिँ के जातिको अगाडि के जाति भने अब यहाँ कम्पनी डुबेर कतै टाढपट्टि हिँड्दै भएको थियो, उहाँले अहिले हतार भयो, त्यही भएर भवन चाहियो, घर बनाऊ भनेर। अहिले त्यो सन्दर्भै मिल्दै मिल्दैन कि कहीँबाट पनि त्यो हामीले जाँचै गर्न मिल्ने चाहिँ यस्ता यस्ता शब्द पनि उठाइदिनुहुन्छ।
कुरा भएर त्यो ठिकै छ, उहाँको आफ्नो व्यक्तिगत धारणा हो। मलाई चाहिँ नि लाग्दछ यो अब यो प्रतिवेदन भनेको लगभग 2 वर्ष अगाडिको हो। अब यो प्रतिवेदनभित्र गएर तपाईँहरूको यो कमी कमजोरी यहाँ त्यहाँ यति भए भनेर मैले यहाँ धेरै बेला अमूल्य धेरै यहाँको समय लिएर धेरै व्याख्या गरिरहनु पर्ने पनि त्यति मैले सान्दर्भिक ठानिनँ।
युनाइटेड इन्सुरेन्सको पर्फर्मेन्स हेर्दाखेरि यो पर्फर्मेन्स चाहिँ के देखाइरहेको छ भने यो चाहिँ नि अब गत सालको पर्फर्मेन्स हो। यसमा चाहिँ नि एउटा राम्रो चाहिँ नि अब के गर्नुभएको छ भने हामीले चाहिँ चित्त बुझ्नु। अब ब्यालेन्स सिट हेर्ने तरिका आफ्नो तरिकाको हुन्छ। यसमा चाहिँ एउटा राम्रो उहाँले के गर्नुभएको छ भने यसको योभन्दा अगाडिका चाहिँ नि म्यानेजमेन्ट 2-4 वर्ष 3-4 वर्ष अगाडिका बोर्ड म्यानेजमेन्टले गरेको जुन उहाँहरूले चाहिँ परिवर्तनै पऱ्यो होला, त्यो क्युमुलेटिभ लसहरू धेरै थिए। 26-27 करोडको क्युमुलेटिभ लसलाई उहाँहरूले चाहिँ घटाउँदै घटाउँदै ब्यालेन्स सिट यहाँहरूको हातमा छ। नाफा नोक्सानीको चाहिँ लस एन्ड प्रफिटको एक्टिभेसनको पार्ट यहाँले हेर्नु चाहिँ छर्लङ्ग त्यो ब्यालेन्स सिटमा देखिन्छ। त्यो ब्यालेन्स सिटले के देखाइरहेको छ भने गत साल पनि हाम्रो चाहिँ 13 करोड चाहिँ क्युमुलेटिभ लस थियो, त्यसलाई उहाँहरूले अहिले घटाउन सक्नु भएको छ। त्यो घटाएर उहाँहरूले चाहिँ नि अहिले 7 करोड चान्चुनमा चाहिँ नि क्युमुलेटिभ लस ल्याउनु भएको छ। यो चाहिँ किनभने संस्थालाई त्यसरी अब उहाँहरूले चाहिँ नि नेगेटिभबाट पोजिटिभ ल्याइसक्नु भएको छ।
एक्वायरका लागि हामीले के हो भने मर्जर र एक्वायरमा हामी जाने भए या अरूलाई ल्याउने भए अब इपिएस भयो अनि म्यानेजमेन्ट स्ट्रक्चरका कुराहरू भयो, बोर्डका कुराहरू अलिक ट्रान्सपेरेन्ट अथवा ट्रान्सपेरेन्सी यसमा हुनुपर्छ भन्ने पनि मलाई लाग्दछ। अनि जुन कारणले गर्दाखेरि पछि सुशासनमा हामीलाई समस्या आउँदैन।
फेरि एउटा इन्क्लाइन एउटा अब चाहिँ पक्कै पनि अब त डुब्दैन, अब हामी इन्क्लाइन एउटा ट्र्याकमा आइसकेको छौँ। तर जुन एउटा डिभिडेन्ड, जुन हाम्रो इन्भेस्टको चिज हो, डिभिडेन्डलाई हामीले 5 वर्ष, जुन 5 वर्षको परिस्थिति हेर्दाखेरि पनि जम्मै डिभिडेन्डमा खाली खाली भइरहेको छ। सक्रिय गर्नुपछि सायद हामी अब अर्को साल चाहिँ केही गर्छ भन्ने किसिमको कमिटमेन्ट जुन मैले अध्यक्षको प्रतिवेदनमा पाएँ, त्यसले एउटा सङ्केत के छ भने अब हामी आगामी सालदेखि डिभिडेन्ड पेएबल कम्पनीमा जान्छौँ है भन्ने किसिमको जुन सङ्केत पाएको छ त्यो एउटा स्वागतयोग्य छ। तर पनि हाम्रो पूर्ववक्ताले भने जस्तो अलिकति यो पनि शङ्काको घेरामा हो कि भन्ने किसिमको एउटा देखिरहेको छ। त्यसमा अलिकति हामीले प्रकाश पार्नु, मैले प्रकाश पार्नुपर्ने देखिन्छ।
कुरा त्यो बोल्ने साथीहरूलाई पनि थाहा छ कति झन्झट छ पहिलोपटक एनएफआरएस सिस्टममा ढाल्दाखेरि। अनि एनएफआरएस सिस्टममा ढालिसकेपछि बिमा समितिमा क्युमा बस्दाखेरि कति कष्ट छ। उनीहरूले त्यहाँ दुईजना मात्र सिए भएको हुनाले पालो कुर्नु पर्नेछ। उनीहरूले पालो दिँदाखेरि त्यो दिएको पालोको 60 दिनभित्रमा गर्ने हो, त्यही अनुसार गरेको मैले महसुस गर्छु। त्यसै कारणले यो एनएफआरएस सिस्टम पहिलोपटक भएको हुनाले यस्तो हुन गएको हुनसक्छ। अर्को पटक चाहिँ सुचारू रूपले आफै अघि बढ्नेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। यो वार्षिक प्रतिवेदनमा 2074-75 यो भएको हुनाले खासै यो चालु वर्षको हुन सकेन, अघिल्लो वर्षको भयो। तैपनि अघिल्लो वर्ष पनि के के भएछ भन्ने हेर्नु हामीले चाहिँ काम चाहिँ हाम्रो आइपर्छ। 74-75को यो प्रतिवेदनमा 75-76सम्म आइपुग्दाखेरि 44%ले बिमा प्रिमियम कलेक्सन गर्न सकेको देखाइएको हाम्रो लागि त्यो नै एउटा राम्रो आशा जगाएको हामीले भेटेका छौँ।
कतिपय अवस्थामा भविष्यमा चाहिँ पाइन्छ कि भन्ने पनि हुनसक्छ। र यो यहाँ चाहिँ हेर्दाखेरि यो कस्तो भने ठुलो मेहनत यो म्यानेजमेन्टले विशेष गरी एकदमै ठुलो मेहनत नगरिकन यो कम्पनीलाई उचाइमा उडाउनै सक्दैन, किनभने हाम्रो जहाज ग्राउन्डेड भएको छ। सबभन्दा पहिला त्यो जहाजको मर्मत सम्भार गर्नुहोस्। हुन त मर्मत सम्भारै नहोला कि भन्ने डर पनि थियो, त्यो अवस्थामा हेर्दाखेरि त अहिले धेरै राम्रो भएको छ। र अब चाहिँ के भने उड्न लायक चाहिँ भएको छ, तर यो उचाइमा आउनको लागि तपाईँहरूले धेरै मिहिनेत गर्नुपर्छ। अनि यहाँ अर्को मर्जरको प्रस्ताव पनि ल्याउनु भएको रहेछ, ठिक छ, राम्रो कम्पनी हेर्नुहोस्। अहिलेसम्म सेयर होल्डरले जति घाटा खाए खाए, अब धेर घाटा नखाउँ, राम्रो कम्पनीसँग चाहिँ हामी मर्ज गर्नु नै उपयुक्त हुन्छ। तपाईँले यो प्रस्ताव बडो यो चाहिँ सुइटेबल प्रस्ताव ल्याउनु भएको छ।
कुरा गरेँ र म यही क्षेत्रमा 20-22 वर्षदेखि काम गरेर आएको मान्छे, घुमिफिरी म युनाइटेड इन्सुरेन्समा आएको छु। त्यसले गर्दाखेरि युनाइटेड इन्सुरेन्समा आउनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा व्यापक सुधार हामीले ल्याएका छौँ र मैले म्यानेजमेन्ट टिममा एक्सपिरियन्स मान्छे, अरू कम्पनीका मान्छेहरूलाई हामीले सिनियर लेभलमा हामीले इन्ट्री गराएका छौँ र गत वर्षभन्दा पनि यो फर्स्ट क्वार्टरको रिपोर्ट हामीले 44% इन्क्रिज गरेका छौँ हामीले बिजनेसमा। यो अब यो कार्तिकको अन्तिमसम्ममा हामीले यसलाई पब्लिस गर्छौँ र तपाईँहरूलाई म आश्वस्त के पार्न सक्छु भने कम्पनी अब राम्रो ट्र्याकमा आइसकेको छ। अब क्लेममा, दाबीमा हाम्रा धेरै पेन्डिङहरू थिए, अहिले पेन्डिङ दाबीहरू कुनै पनि छैनन् र भित्रका कैयौँ इस्युहरूलाई हामीले सल्टाएका छौँ। कर्मचारीका मुभमेन्टहरू धेरै थिए, कर्मचारीका मुभमेन्टलाई पनि हामीले सुधार गरेका छौँ र कर्मचारीप्रति एउटा कम्पनीप्रतिको विश्वास हामीले बढाएका छौँ र सेयरधनीलाई आउने दिनमा के प्रतिफल दिनेमा हामी दक्ष चित्त भएर हामीले लागेका छौँ र म आश्वस्त पार्न चाहन्छु कि अबको दिनमा युनाइटेड इन्सुरेन्सले आफ्नो गति पकडेको म तपाईँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
सञ्चालक समितिले तयार पारेको प्रतिवेदनमा यहाँले गहिरो छलफलपछि, गहिरो अध्ययनपछि जुन सुझाव प्रतिक्रिया राखिदिनु भयो त्यसलाई हामीले बडो सकारात्मक रूपमा लिएका छौँ र केहीको म प्रत्युत्तर पनि दिन्छु र जुनमा मैले प्रत्युत्तर दिइनँ यहाँहरूको उत्तरबाट हामी सचेत भएका छौँ, त्यसलाई सुधार गर्दै जाने हामी प्रयास गर्नेछौँ। अब जुन रजत जयन्तीको सबभन्दा पहिले कुरा उठ्यो,
गत साल नै भइसक्यो।
गत साल नै भइसकेको जस्तो लाग्छ मलाई रजत जयन्ती, यो 25औँ वार्षिक साधारण सभाले गर्दा यो सबै चिज भएको हो।
होइन, 27 वर्ष नागिसक्यो, 27 1991 हो नि।
र जुन युनाइटेड इन्सुरेन्सको व्यवसाय छ, म आएर अध्यक्ष भएको पनि करिब 3-4 महिना, 3 महिना मात्र भयो होला। म आफैले धेरै यसमा च्यालेन्जको रूपमा लिएको छु है। तर अहिले आएर यो राइट सेयर इस्युपछि राइट सेयर इस्युमा पनि के भन्नुहुन्छ भने यो राम्रो सहभागिता हो तपाईँहरूले देखाएको। त्यो टेक्निकल कारणले गर्दाखेरि पनि कतिपय अलिकता केही सेयरहरू बाँकी रहेको छ, यसलाई प्रक्रिया बमोजिम अगाडि गइरहेछ। र त्यहाँभित्रको कर्पोरेट गभर्नेन्स जुन एउटा रूपले हुनुपर्ने कुरा हो त्यसलाई सञ्चालक समितिले तपाईँहरू सेयरधनी महानुभावहरूको इच्छा अनुसार हामीले त्यसलाई अगाडि ध्यान दिइरहेका छौँ। पछि अब सुध्रिँदै जानेछ भन्ने सोचेको छु मैले। र पछि जुन फ्युचर एउटा भिजन भन्ने कुरा हो, अहिले तुरुन्तै पनि 3 महिनाको यो आर्थिक वर्षको हेऱ्यो भने यहाँहरूलाई मैले सेयर गर्न पाउँदा बडो खुसी लागेको छ। करिब 40% भन्दा बढीले अहिले व्यवसाय बढेको छ गत वर्षभन्दा। यो पक्कै पनि राम्रो कुरा हो, तपाईँहरूले गौरव गर्नुपर्छ त्यसको लागि है। र अझ त्यसलाई बढी लगाउनको निम्ति हामीले ब्रान्च एक्सपान्सन पनि गर्दैछौँ, किनभने ब्रान्च अरूका जुन राम्रो गर्ने इन्सुरेन्स कम्पनीका 80-90वटा ब्रान्च छन्, हामी 29वटा ब्रान्च खुम्चेर बसेका छौँ। किनभने अलिकति व्यापार व्यवसाय बढाउनलाई ब्रान्च एक्सपान्सन गर्नै पर्छ, त्यतापट्टि नै हामीले हेरिराखेका छौँ। र त्यहाँभित्र सुधारमा जस्तो मार्केटिङमा भयो, अन्डर राइटिङ भयो, रिइन्सुरेन्स, जहाँ जहाँ लुपहोल्सहरू छन् त्यसमा व्यवस्थापकीय सुधार के गर्नुपर्छ, प्रविधिमा के सुधार ल्याउनुपर्छ, कर्मचारीमा स्किल बढाउनलाई के सुधार ल्याउनु, त्यतापट्टि हामीले ध्यान दिइराखेका छौँ। अवश्य पनि अर्कोचोटिको जुन 75-76 को साधारण सभा छ, यहाँले चैत मसान्तभित्र गर्नुहोस् भन्नुभयो। अझ हाम्रो प्लान के छ भने हामी यहाँलाई एकदम ढुक्कको साथ भन्न सक्छौँ, फागुनभित्रै हामी गरिसक्छौँ यो 75-76। त्यसको निम्ति अगाडि बढिसकेको छ कार्यक्रम है। त्यतिखेर योभन्दा राम्रो कुरा म सेयर गर्न सक्छु। फ्युचर भिजन पनि हामी कस्तो रूपमा जान्छौँ त के अरे युनाइटेड इन्सुरेन्स भन्ने कुरा अगाडि धेरै मात्रामा देखाउन सक्छौँ जस्तो मलाई लाग्दछ। अब मैले वास्तवमा भन्नै पर्दैन, यहाँ सबैलाई थाहा छ विगतमा परेका ठुला जुन दाबीहरू भए त्यसले गर्दा हामीलाई व्यवसायमा पनि असर पर्यो, डाइरेक्टली इन्डाइरेक्टली, र मुनाफामा पनि असर पर्यो। तर त्यतिको बावजुद हाम्रो नेटवर्क कम छैन, त्यताबाट नि अलिकता हामीले नेटवर्क हेर्ने हो भने 300 भन्दा माथि छ हाम्रो करोड।
भने त्यो चिजलाई पनि हामीले ध्यान दिनुपर्छ। किनभने मतलब अहिले हामीलाई रिटर्न दिन सकेनौँ भन्ने बित्तिकै नेटवर्थ त हाम्रो घटेको छैन। मेन चिज मुनाफा दिन सक्यौँ भने हाम्रो प्रफिट पनि गएको छ, नेगेटिभ रिजर्भलाई हामीले कभर गर्दै गएका छौँ। त्यसलाई पोजिटिभ गर्न पार्नलाई हामीलाई समय लागेको हो। र यो एनएफआरएसको पद्धति अनुसार जुन हामीले हिसाब किताब गर्दाखेरि, किनभने त्यसले लायबिलिटी एडिक्वेसी टेस्ट इत्यादि, एक्चुअरी इत्यादिले गर्दाखेरि अलिकति मुनाफा पनि कम हुन जान्छ, त्यसले गर्दाखेरि नाफा कम हुने हो। त्यो मतलब भविष्यको लागि राम्रो छ। र अब राइट सेयर इस्यु त के छ भने बिमा कम्पनीको एउटा हामीलाई जुन ऊ छ, निर्देशन छ, त्यो अनुसार नै हामीले गऱ्यौँ। त्यो करिब करिब कम्प्लिट नै भइसकेको छ। अब हकप्रद सेयर निष्कासन भई बाँडफाँड समेत भइसकेको छ र बाँडफाँडमा नपरेका सेयरहरू मोलकबल प्रक्रियाबाट निष्कासन गर्नुपर्ने भएको हुँदा एक महिनाभित्रमा मोलकबल प्रक्रिया सम्पन्न गरी सम्बन्धित सेयर धनीहरूको डिम्याट खातामा जाने विश्वास दिलाउन चाहन्छु। अब त्यो जुन इङ्ग्लिस भर्सनमा राख्यो भन्ने कुरा वास्तवमा के भने त्यो एनएफआरएस भर्सन सेयर धनी महानुभावहरूकै निम्ति भएको हुनाले हामीले अगाडि राखेको हो। त्यसलाई त्यो एउटा प्रावधान भएको हुनाले मात्र। र हामी सञ्चालक समितिमा अहिले 8जना छौँ। अब मलाई खुसी लागेको छ, तपाईँले वर्षैपछि उठाएको महिला सञ्चालक भएन भन्ने कुरामा यसपालि हामीले पूजा दाहालज्यूलाई पाएका छौँ महिला सञ्चालकको रूपमा। उहाँलाई स्वागत गरिदिन म एकचोटि अनुरोध गर्दछु, सायद कमैमा होला है। र हामीसँग पब्लिक सेयर होल्डर पनि 2जना हुँदै हुनुहुन्छ, उहाँहरू अझ कन्टिन्यू गर्दै हुनुहुन्छ है। किन पब्लिक सेयरको तर्फबाट र यो कन्टिन्यू हुन्छ, हाम्रो सेयर होल्डर घटे पनि यो कन्टिन्यू हुन्छ पब्लिक सेयर होल्डरको। र अब हामी उहाँहरूले केही गल्तीवश राख्न पाउनुहुन्न, तिन मले भने त्यो पनि आउँछ है। 7जनामा हामी झार्दैछौँ सञ्चालक समितिलाई। यो एजिएम सकिने बित्तिकै तपाईँहरूको भएपछि 7जनामा हामी झार्दैछौँ। र मैले यहाँहरूको सबै जवाब दिएँ जस्तो लाग्दछ मलाई। र कुनै छुटेका छन् भने नि ती चिजहरूलाई हामीले रेकर्डमा राखेका छौँ, सचेत भएर पछि हामी सुधार गर्दै जानेछौँ। धन्यवाद। 75को वार्षिक प्रतिवेदन स्वीकृत गर्ने सम्बन्धी। धन्यवाद। प्रस्ताव नम्बर 2, लेखा परीक्षकको प्रतिवेदन सहित आव 74-75 आषाढ मसान्तको वासलाभ सोही मितिमा समाप्त आर्थिक वर्ष 74-75को नाफा नोक्सान हिसाब तथा नगद प्रवाहको विवरण लगायतका वित्तीय विवरणहरू स्वीकृत गर्ने। प्रस्ताव नम्बर 3, लेखा परीक्षण समितिको सिफारिस बमोजिम आव 75-76को लेखा परीक्षण कार्यको लागि अघिल्लो आवका लेखा परीक्षक श्री मदन निरौला एन्ड कम्पनीलाई नियुक्ति गर्ने र निजको पारिश्रमिक रु 3,30,000 तोक्ने। कोही त्यति नै छ, त्योभन्दा घटाउन नहुने भएर। प्रस्ताव नम्बर 4 म पहिला भन्छु, प्रस्ताव नम्बर 4 भन्छु, अलिकता यसलाई एक्सप्लेनेसन बुद्ध कार्कीले गरिदिनुहुन्छ, उहाँ सञ्चालकज्यूले, म एकचोटि पढेर त सुनाउँछु, उहाँले अलिकता एक्सप्लेन गर्नुहुन्छ। सञ्चालक समिति सदस्यहरूको बैठक भत्तालाई समयानुकाल परिमार्जन गर्नको लागि कम्पनीको सञ्चालक समिति सदस्यहरूको बैठक भत्ता समय सापेक्ष परिमार्जन गर्नको लागि हालको सञ्चालक समिति बैठक भत्तालाई सञ्चालक समिति अध्यक्षको रु 10,000 र सञ्चालक समितिको सदस्यको रु 9,000 कायम गर्ने र सवारी साधन खर्च बापत बैठक रु 1,000 प्रदान गर्न स्वीकृति प्रदान गर्ने। यस कम्पनीले भविष्यमा अन्य कुनै निर्जीवन बिमा कम्पनीहरूसँग एक आपसमा गाभिने मर्जर तथा प्राप्ति गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्न चल अचल सम्पत्ति र दायित्व मूल्याङ्कन ड्यु डिलिजेन्स अडिट गर्नको लागि मान्यता प्राप्त मूल्याङ्कनकर्ता नियुक्ति गर्न, निजको पारिश्रमिक तोक्न लगायत मर्जर सम्बन्धी अन्य आवश्यक प्रक्रिया पुरा गर्न सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने स्वीकृति दिन।